तपाईहरुले पनि कसरी ब्यानर बनाउने भनी मेरो फलोअप गर्दै जानु होला। तपाईहरुले मजाले आफैले आफ्नै हातले आफ्नै मोबाइलमा मजाले पैसा वेस्ट नगरिकन आफ्नै हातले बनाएर मजाले युज गर्न सक्नुहुन्छ र बनाइसकेपछि आफ्नो युट्युब च्यानलमा तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ साथीहरु है त। हेर्न सक्नुहुन्छ साथीहरु, मोबाइलको स्क्रिन सेयर भइसकेको छ। सबभन्दा तपाईहरुलाई मैले पिक्चर ल्याब ओपन गर्नु होला। तपाईहरुले पनि मैले यसको जुन यसलाई चाहिने मेटेरियल जुन हुन्छ, जुन सामानहरू सबै मैले मेरो यो भिडियोको डिस्क्रिप्सनमा मैले अपलोड गरिदिन्छु, त्यहाँ गएर डाउनलोड गर्नु होला तपाईहरुले पनि र सबै कुराहरू त्यहाँ तपाईहरुले पाउन सक्नुहुन्छ। र साथीहरू तपाईहरुले सबभन्दा पहिला जुन लास्टको बक्स छ स्क्वायर बक्समा त्यहाँ टच गर्नु होला र यहाँ टच गरिसके पछाडि इमेज साइज चुज गर्नु होला, यसलाई टच गर्नु होला र गरिसके पछाडि यस कस्टममा जानु। कस्टममा गइसके पछाडि यहाँ ब्यानर लेखेको हुन्छ हैन, युट्युब च्यानल ब्यानर भनेको छ, यसलाई टच गर्नु होला र त्यसपछि यसलाई ओके गरिदिनु होला। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो न्यू आइकन, यहाँ न्यू टेक्स्ट भनेर लेखेको हुन्छ र यसलाई टच गरेर अनि यो माथिको डिलिटको जुन देख्नु भएको छ यहाँ पिक्चर, यसलाई सिम्पली यसलाई डिलिट गरिदिनु होला। र त्यसपछि साथीहरू अब कलर चुज गर्नु होला। कलर चुज गर्नुको लागि यो कलरमा जानु होला, यो माथिपट्टि छ कलर, यसमा जानु होला र यसमा गएपछि नर्मली यसलाई ब्ल्याक कलरमा चुज गर्नु होला र प्लसमा थिच्नु होला। हाम्रो यहाँ आइसकेको छ, यहाँ प्लस ब्ल्याक कलरको आइसकेको छ। र साथीहरू त्यसपछि ओकेमा टच गरिदिनु होला। र त्यसपछि साथीहरू फेरि यो प्लसको आइकन देख्नु भएको छ हजुरहरूले, यो माथि प्लसको आइकनलाई त्यहाँ टच गर्नु होला र फ्रम ग्यालरीमा जाँदा हेर्दाखेरि कालो देखिन्छ होइन। मैले त्यो अनुसारले तपाईँहरूले पनि अब जे होस् आफूले चेक गरेर यहाँ अपलोड गर्नु होला। यहाँ आइसकेको छ। र यति गरिसके पछाडि अब यहाँ र त्यसपछि यसलाई कति पनि औँलाले टच नगर्नु होला र यतापट्टि तल स्क्वायरको बक्स छ, यतापट्टि यो भलिबलको या फुटबलको जस्तो राउन्डमा आउनु होला है। र यति आइसके पछाडि यो रिलेटिभ साइजमा टच गरिदिनु होला। यति गरिसके पछाडि यसलाई यो जुन प्लसको चिन्ह छ यसलाई यता माथि फुलमा ल्याइदिनु होला यसरी, यसलाई औँलाले टच गरेर होइन। र साथीहरू यसलाई ओके गरिदिनु होला है, यसलाई राइटमा ओके। र त्यसपछि अनि कलरमा जानु होला। यहाँ कलरमा गइसके पछाडि यसलाई ओपन गरेपछि अब ग्रिनमा जाउँ है, ग्रिनमा लानुपर्छ, राम्रो देखिन्छ होइन। ग्रिन चुज गरेँ मैले है, ग्रिनलाई टच गरिदिनु होला। र साथीहरू यति गरिसके पछाडि यसलाई राइटमा लगाइदिनु होला, राइट चिन्ह। र फेरि पनि तपाईँहरू फ्रम ग्यालरीमा जानु होला, यो प्लसको आइकनलाई टच गर्नु होला, फ्रम ग्यालरीमा जानु, ब्लू कलरको छ यसलाई टच गर्नु होला, यहाँ आइसकेको छ। र यसलाई राइटलाई टच गरिदिनु होला। र साथीहरू यसले आफ्नो औँलाले आफैले यसैले यसलाई यतापट्टि म्यानेज गरेर नि यो तरिकाले अब यसलाई हामीले कलरमा चेन्ज गर्नुपर्छ। अब कलर हामीले यसलाई येल्लो कलरको राखिदिनु होला साथीहरू है। येल्लो कलर एकदम राम्रो हुन्छ, एट्र्याक्टिभ देखिन्छ होइन। येल्लो देख्नु होला, यो कलरको राखिदिनु होला है साथीहरू। र यति भइसके पछाडि अब पछाडि यो टु ब्याक भनिन्छ होइन, यो देख्नु भएको होला हजुरहरूले। टु ब्याकमा जानु होला, टच गर्ने होला कि ताकि जुन यो कालो कलरको जुन छ त्यो बराबरको हाम्रो यो साइज बस्छ होइन। टु ब्याक गरिदिनु। टु ब्याक गरेपछि देख्न सक्नुहुन्छ यहाँ यस्तो प्रकारको रहेको छ। र त्यसपछि यो जुन यतापट्टि साइडको जुन लेयर छ माथिपट्टिको यो जुन तासको जस्तो यो लेयरलाई टच गरिदिनु होला र यसलाई दुईटालाई लक गरिदिनु होला ताकि यताउता हिल्दैन, नहिलेपछि जे होस् आफूले भनेको साइजमा बन्छ है। र साथीहरू माथिको जुन यो प्लसको आइकन छ, प्लसको आइकनमा टच गर्नु होला र अनि सेभ भनेको छ यहाँ होइन, सेभ देख्नुभएको, यसलाई सेभलाई टच गर्नु होला र यसलाई हल्का यसको साइज ठुलो गर्नु होला यसरी र यसलाई ओके गरिदिनु होला। र यसलाई साथीहरू यसलाई 45 डिग्रीमा यसलाई घुमाउनु होला यस्तो तरिकाले होइन। यदि तपाईँहरूलाई कन्फ्युज हुन्छ भने यतापट्टि तलपट्टि पाइन्छ होइन, रोटेट यहाँ छ 45 47 भएर छ होइन, हेर्न सक्नुहुन्छ करेक्ट यो अङ्गलमा, यो चाहिँ एङ्गलमा तपाईँहरूले पनि आफूले आफ्नो मोबाइलमा बनाउनु होला साथीहरू है। त्यसपछि ओके गरिदिनु होला र अनि यसलाई फेरि टु ब्याक गरिदिनु होला है। यहाँ अप्सनमा गएर टु ब्याक गरिदिनु होला, यसलाई यो जुन छ यसलाई टच गरिदिनु होला। र त्यसपछि साथीहरू यसलाई यो जुन सेतोको भाग छ यसलाई हल्का यता टच गरेर होइन यसरी ल्याएर यता सारिदिनु होला। यसलाई ट्रायङ्गल बनाउनु होला होइन, यस्तो प्रकारको होइन, यहाँ देख्न सक्नुहुन्छ ट्रायङ्गल होइन, यो प्रकारको ट्रायङ्गल यहाँ देख्न सक्नुहुन्छ, यस्तो बनाउनु होला। र त्यसपछि साथीहरू फेरि पनि यो प्लसको आइकनमा जानु होला र फ्रम ग्यालरीमा जानु होला। यहाँ यति गरिसके पछाडि तपाईँहरूले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ, आफ्नो युट्युबको लोगो के छ त्यो पनि राख्न सक्नुहुन्छ तपाईँहरूले।
मैले यो चाहिँ राखेँ होइन, यसलाई डन गरिदिएँ, ओके गरिदिएँ। हेर्न सक्नुहुन्छ आइसकेको छ मेरो लोगो। यो चाहिँ होइन, यो लोगो यो सानो साइज बनाएर तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ यसरी। र हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले पनि अलिक सानो खालको बनाउनु होला, किनभने मैले मेरो जस्तै तपाईँहरूलाई सिकाउन गइरहेको छु। यो चाहिँ ब्यानर हो साथीहरू है, फेरि झुकिनु होला, यो चाहिँ ब्यानर बनाउन सिकाइरहेको मैले, किनभने ब्यानर एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। र यसलाई यतापट्टि साइडमा आउनु होला र यता यो स्ट्रोक भनिन्छ, यो स्ट्रोकमा टच गर्नु होला, इनेबल गरिदिनु होला होइन, र यसलाई राइट गरिदिनु होला र अलिकति तल आउनु होला, ल स्याडोलाई पनि इनेबल गरिदिनु होला, स्याडोलाई पनि, ताकि राम्रो हुन्छ, र ओके गरिदिनु होला राइटमा। र साथीहरू यति गरिसके पछाडि यो प्लस आइकनमा जानु होला र त्यसपछि टेक्स्टमा टच गरिदिनु होला। र यति गरिसके पछाडि यहाँ डबल टच गरिदिनु होला, यो न्यू टेक्स्ट भनेको ठाउँ यहाँ डबल टच गरिदिनु होला। र यहाँ गएर तपाईँको आफ्नो च्यानलको नाम के हो होइन त्यो लेख्नु होला, या तपाईँको नामबाट खोल्नु भएको छ या तपाईँको च्यानलको नाम के छ त्यो लेख्नु होला। जस्तो मेरो अब यहाँ मैले लेख्न गइरहेको छु टेक्निकल भिडियो, हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। म डन गरिदिएँ होइन, र डन गरिसकेपछि ओके गर्नु होला। यहाँ आइसकेको छ, यतातिर आइसकेको छ होइन। यसलाई अलिक सानो साइज गर्नु होला, यसलाई सकेसम्म अझै सानो गर्नुभयो भने अझै बेटर देखिन्छ होइन यसलाई, किनभने तपाईँको जुन युट्युबमा ब्यानर, जुन युट्युबको जुन ब्यानर छ त्यो त्यसमा ल्याइसके पछाडि किनभने तपाईँको साइज फेरि अगाडि जुम भएर आउँछ अटोमेटिकली, त्यही भएर हेर्न सक्नुहुन्छ साथीहरू। अब यसलाई हामीले फन्ट चेन्ज गर्नुपर्छ। अब यही अक्षरले भएन, अझै राम्रो भएन। अब यसलाई हामीले एमा थिच्नु होला यहाँ तलको जुन आइकनलाई, त्यसपछि अनि यो देख्न सक्नुहुन्छ यहाँ यो फन्ट आएको छ, यहाँ देख्नुहुन्छ। फन्टलाई टच गर्नु होला। टच गरिसके पछाडि कुन स्टाइलको तपाईँलाई चाहियो होइन यहाँबाट चुज गर्न पनि सक्नुहुनेछ। जस्तो अब एक्जाम्पल है, अब मैले यसलाई टच गरेँ होइन, ओके गरिदिएँ, यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। र साथीहरू यसलाई यदि गरिसकेपछि यसलाई जुन अक्षरलाई छ मल्टी कलर गऱ्यो भने अझै बेटर हुन्छ। यहाँ कलरमा जाउँ होइन, कलरमा गइसके पछाडि कहाँ छ कलर, कलरमा जानु होला। कलरमा गइसके पछाडि यसलाई यो भागलाई यसरी यो टच गरेर यतापट्टि ल्याइदिनु होला। यहाँ टच गरेर अब कुन चाहिँ जस्तो मानौँ अब मैले यसलाई येल्लो नै गरिदिएँ होइन, येल्लो भयो भने अझै बेटर होला मेरो विचारले होइन। येल्लोमा टच गरिदिएँ अनि त्यसपछि ओके गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ है, सेतो र जुन यो येल्लो कलरको आइसकेको छ। यसो गर्दा किनभने आकर्षक पनि देखिन्छ, एकदमै राम्रो बवाल देखिन्छ कि तपाईँहरूको च्यानलको जुन ब्यानर छ एकदमै राम्रो देखिन्छ। र त्यसपछि साथीहरू यसमा प्लसको आइकनमा टच गर्नु होला र त्यहाँ गरिसके पछाडि फ्रम ग्यालरी यो जुन छ यो सब्सक्राइब भन्ने यसलाई ओके गरिदिनु होला। यहाँ केही अन्त टच नगरिकन यहाँनिर एकदम सानो बनाएर यहाँ तल ल्याइदिनु होला। हेर्न सक्नुहुन्छ यो तरिकाले सेम मैले जस्तै यसलाई यसरी सिधा बनाएर यहाँनिर टच गर्नु होला है। र साथीहरू यति गरिसके पछाडि फेरि प्लस आइकनमा जानु होला, यहाँ टच गरेपछि ग्यालरीमा जानु होला, यसलाई टच गर्नु होला र यहाँ आइसकेको छ, यसलाई ओके गर्नु होला र यसको साइज एकदमै सानो बनाउनु होला यसरी होइन। सानो बनाइसकेर यसलाई यहाँ फिक्स गरिदिनु होला। यसलाई यो साइजमा ल्याउनु होला मैले जस्तै तरिकाले है। यसलाई मजाले सर्छ औँलाले सराएर होइन। र तपाईँहरूले यहाँ फेरि आफ्नो तरिकाले केही टेक्स्ट लेख्न सक्नुहुन्छ है। अब अर्को फेरि अब हामीले एउटा जुन फलो गर्नको लागि एउटा सानो पिक्चर अथवा सानो टेम्प्लेट ल्याएर यहाँ राख्न सकिन्छ, म त्यो पनि देखाइन्छु यहाँहरूलाई। प्लसको आइकनमा जानु होला, टेक्स्टमा जानु होला होइन। यहाँ टेक्स्टमा गइसके पछाडि अब यहाँ हजुरहरूले डबल टच गर्नु होला। डबल टच गरिसकेपछि फलो अस अन, यहाँ follow us on, follow us on र यति गरेपछि ओके डन गरिदिनु होला। डन गरिसके पछाडि फेरि यता ओके गरिदिनु होला। ओके गरिसके पछाडि यसलाई अलिक सानो साइजमा लिएर आउनु होला यहाँनिर। यति गरिसके पछाडि अब यसलाई फेरि अब यसलाई चेन्ज गर्नु पर्यो होइन। अब यसलाई फन्टमा जानु होला। फन्टमा गएपछि फेरि यहाँ अक्षर एउटा राम्रो खालको आफूले चुज गरेर होइन, दामी बवाल खालको चुज गर्नु होला। मैले कुन चाहिँ चुज, यो चुज गर्नु गएँ यो होइन, यो गर्नु होला। र यति गरिसके पछाडि योहरू अब यहाँ फेरि अर्को फलो भनेको एउटा टेम्प्लेट हुन्छ, त्यो टेम्प्लेट मैले मेरो यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर डाउनलोड गर्नु होला। सबै प्रकारको सबै किसिमको टेम्प्लेट यहाँहरूले त्यहाँ पाउन सक्नुहुन्छ र डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। अब साथीहरू सिम्पली हामी जाउँ, अब प्लस आइकनमा जानु होला, ग्यालरीमा यसलाई टच गर्नु होला र यति गरिसके पछाडि ओकेमा थिचिदिनु होला र यहाँ यसलाई सानो खालको साइज बनाउनु होला हैन। सानो साइज बनाएर यहाँनिर यसको तलपट्टि सेट गरिदिनु होला र हेर्न सक्नुहुन्छ साथीहरू यस्तो प्रकारको गएको छ। अब फेरि तपाईहरुले फेरि यो काम अब लगभग 80% भइसकेको छ र त्यसपछि साथीहरू फेरि यो प्लस आइकनमा जानु होला, एउटा सानो टिक टिक परेको एउटा टेम्प्लेट छ, त्यो हामीले सेट गर्नुपर्ने हुन्छ। ग्यालरीमा यो खालको टिक टिक परेको छ हैन, यसलाई ओके गर्नु होला र यसलाई यहाँ सेट गर्नु होला। साथीहरू यसलाई यसरी राउन्ड गरिदिनु होला, यसरी यो तरिकाले राउन्ड गरिदिनु होला, अझै राम्रो देख्छ हैन। र यसलाई अलि यतापट्टि ल्याइदिनु होला ताकि यसले गर्दा अझै बेटर हुन्छ, राम्रो देखिन्छ हैन। ल हेर्नुहोस् यो प्रकारले देखिन्छ, कस्तो राम्रो देखिएको छ है। र फेरि यसैलाई अर्को साइडपट्टि राख्नुपर्ने हुन्छ। यसलाई यो पेनको आइकनमा टच गर्नु होला र कपीमा जानु होला हैन। कपी भइसक्यो अर्को, र यसलाई अब हामीले कलरमा चेन्ज गर्नुपर्ने हुन्छ, अर्को कलरमा हेर्न सक्नुहुन्छ। अब कलरमा गए, अब कुनमा यसलाई रातो नै गरिदिनु है। र यसलाई पनि साथीहरू यसरी राउन्डमा ल्याइदिनु होला, यस्तो तरिकाले हैन। यसरी राउन्डमा ल्याए पछाडि यो तरिकाले सेट गरिदिनु होला, एकदमै आकर्षक देखिन्छ हैन। यति पछि डन गरिदिनु होला। तर तपाईहरुको चोइसमा जुन कलर यहाँ अपलोड गरे पनि भयो हैन। र यति गरिसके पछाडि साथीहरू फेरि प्लस आइकनमा जानु होला, युट्युबको लोगो हुन्छ एउटा सानो हैन, त्यो एड गर्नुपर्ने हुन्छ। यहाँ टच गर्नु होला, यसलाई यसरी टच गरिदिनुहोस् र यसलाई एकदमै साइज सानो बनाइदिनु होला। यो तरिकाले सानो बनाइदिनु भयो भने राम्रो हुन्छ, एकदमै बेटर देखियो है। र यसलाई यो जुन युट्युबको जुन लोगो छ यसलाई अलिकति तलपट्टि जानु होला, स्ट्रक यसलाई टच गर्नु होला, इनेबल गरिदिनु होला, अझै राम्रो देखिन्छ यसलाई हैन। स्याडोमा जानु होला, स्याडोमा गरे अझै राम्रो हुन्छ, यसलाई इनेबल गरिदिनुहोस् अनि यसलाई यो तलकोलाई यो टाइपले यति गरिदिनु भयो भने अझै बेटर देखिन्छ, ओके गरिदिनुहोस् हैन। त्यसपछि यस्तो राम्रो देखिरहेको छ है। र यसलाई फेरि एउटा स्याडो यहाँ लगाउनु पर्ने हुन्छ, प्लस आइकनमा टच गरेर फेरि हैन यहाँ टच गर्नु होला र यसलाई यस्तो खालको आउँछ हैन, ओके गरिदिनुहोस् र यसलाई अलि सानो बनाएर यसलाई यो प्रकारको यो साइजको बनाउनु होला हैन, यो यस्तो साइजको, र यसलाई लामो छ यहाँ तानिदिनु होला यतापट्टि। र साथीहरू यो लेयरमा टच गर्नु होला, सबैलाई लक गरिदिनु होला यसरी हैन। यसलाई सबैलाई यसरी लक गरिदिँदै जानु होला यो, ताकि नहल्लियोस् हैन, राम्रो हुनको लागि। र यति गरिसके पछाडि हेर्न सक्नुहुन्छ। अब यति गरिसके लास्टमा अब यो जुन छ यो टेम्प्लेट छ यो यसलाई डिलिट गरिदिनु होला यसलाई यसरी। र डिलिट गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ हाम्रो कति राम्रो ब्यानर बनिसकेको छ। यस्तै खालको ब्यानर तपाईहरुकोमा पनि बनाउनु होला र आफ्नो युट्युब च्यानलमा सेट गर्नु होला। जहाँसम्म लाग्छ यो भिडियो हेरिसके पछाडि यहाँले धेरै कुरा सिकिसक्नुभयो होला साथीहरू। कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला। कुनै प्रतिक्रिया कुनै जिज्ञासा छ भने प्लिज कमेन्ट गर्नु या त मेरो पर्सनल कन्ट्याक्टमा इमेल गर्नु होला, म तुरन्त हजुरको जवाफ दिनेछु। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. Normally रूपमा यसलाई सेभ गर्नलाई हामी यो जुन माथिको यसलाई टच गर्नु होला, माथिको यो जुन फाइललाई, अनि सेभ एज इमेजमा जानु होला र त्यसपछि फेरि यो जुन कस्टमको छ यता छेउमा जानु होला र हाईमा जानु होला, अल्ट्रामा जानु होला है। अल्ट्रा लास्टमा अल्ट्रामा टच गर्नु होला। त्यस पछाडि सेभ एज ग्यालरी देख्नुभएको छ यहाँले टपमा, यहाँ टच गरिदिनु होला। बस यति भएपछि सेभ भयो।